Hello friends, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डको पिक्चर स्टाइल, पिक्चर साइज र अरेन्जको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गरौँ। सिम्पली हामी विन्डो प्लस are थिचेर विनवर्ड लेखेर इन्टर गर्छौँ र हाम्रो एमएस वर्ड ओपन भइसक्यो। अब हामीलाई चाहिँ सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर के छ एउटा ब्ल्याङ्क डकुमेन्ट लेखौँ। सो गाइज, योभन्दा पहिला चाहिँ हामीले फाइल, होम र इन्सर्टमा रहेको पेजेस टेबलको बारेमा डिस्कस गरिसकेका छौँ र अहिले चाहिँ हामी यो इलुस्ट्रेसनमा रहेको पिक्चरको बारेमा डिस्कस गर्दैछौँ र आज हामी पिक्चरको साइज, अरेन्ज र इफेक्टको बारेमा र स्टाइलको बारेमा डिस्कस गर्छौँ। सबभन्दा फर्स्टमा हामी एमएस वर्डमा एउटा पिक्चर इन्सर्ट गरौँ। त्यसको लागि हामी सिम्पली इन्सर्टमा जान्छौँ र पिक्चरमा क्लिक गरेर मैले एउटा आफ्नो पिक्चर इन्सर्ट गर्छु हैन। पिक्चर इन्सर्ट गर्नलाई हामीलाई चाहिँ पहिला पिक्चरको लोकेसन थाहा हुनुपर्छ। मेरो पिक्चरको लोकेसन चाहिँ डेस्कटप रहेको छ र डेस्कटपमा सिम्पली मैले यो एउटा इलुस्ट्रेसन छ, यसलाई चाहिँ क्लिक गरेर इन्सर्ट गर्छु र यो हाम्रो इन्सर्ट भइसक्यो। ओके, हामीले चाहिँ यसको साइजहरूको बारेमा रिसाइज गर्न सिकिसकेका छौँ। म सिम्पली यो कर्नरमा गएर यसको साइजलाई के गर्छु त सानो बनाउँछु हैन। ओके, अनि योभन्दा पहिलाको भिडियोमा हामीले ऱ्याप टेक्स्टको बारेमा पनि डिस्कस गरिसकेका छौँ। यदि हजुरले पहिलाको भिडियो हेर्नु भएको छैन भने आई बटनमा लिङ्क आइरहेको होला। ओके, सबभन्दा फर्स्टमा हाम्रो चाहिँ यो पिक्चरलाई मैले यता सार्छु हैन। ओके, अनि यो पिक्चरलाई यता सार्नलाई चाहिँ मैले यो ऱ्याप टेक्स्टमा गएर यसलाई चाहिँ अहिले के छ स्क्वायरमा राख्छु हैन। ओके, स्क्वायरमा राखिसकेपछि यो पिक्चरलाई मैले यो कर्नरमा राखेँ हैन। ओके, अनि मैले हजुरलाई योभन्दा पहिलाको भिडियोमा भनेको थिएँ, यदि मैले यहाँ क्लिक गरेको छैन भने, यो पिक्चरमा क्लिक गरेको छैन भने हाम्रो यो पिक्चर टुल अन्तर्गत यो फर्मेट देखाउँदैन। जस्तो फर इक्जाम्पल मैले यसलाई साइडमा क्लिक गरेको छु र हाम्रो यो फर्मेट देखाएन। ओके, त्यसको लागि चाहिँ सिम्पली हामीले यो पिक्चरमा क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो यो फर्मेट देखाउँछ। र आज हामी डिस्कस गर्छौँ सबभन्दा फर्स्टमा यो पिक्चर स्टाइलको बारेमा हैन। जस्तो पिक्चर स्टाइलमा सबभन्दा फर्स्टमा यिनी स्टाइलहरू छन्, यो चाहिँ हाम्रो प्रिडिफाइन्ड स्टाइलहरू हो है, जुन चाहिँ के छ पहिल्यैदेखि बनी बनाई छन् हैन। जस्तो मैले यसलाई चाहिँ कुनै पनि स्टाइल एप्लाई गर्नु छ भने यहाँबाट कुनै पनि चुज गर्न सक्छु, अदरवाइज यसको यो ड्रपडाउनमा गएर कुनै पनि एउटा डिजाइनलाई के गर्न सक्छु, पिक गर्न सक्छु हैन। जस्तो फर इक्जाम्पल यो मन पर्यो अथवा यो मन पर्यो, कुनै पनि मन पर्छ भने क्लिक गर्ने र यसलाई ओके गर्ने र यहाँ हाम्रो के भयो त यो स्टाइल एप्लाई भयो हैन। ओके, तर मलाई यो प्रिडिफाइन्ड स्टाइल कुनै पनि दिनुपर्ने छैन, त्यसैले चाहिँ म के गर्छु कन्ट्रोल प्लस जेड गरेर के गर्छु ब्याक गर्छु हैन। ओके, अनि यहाँ चाहिँ हामीले यसको पिक्चर बर्डर र पिक्चर इफेक्ट पनि दिन सक्छौँ हैन। र सबभन्दा फर्स्टमा कुरा गरौँ पिक्चर बर्डरको हैन। यदि हामीले पिक्चरमा बर्डर दिनु छ भने हामीले यहाँ पिक्चर बर्डरको थ्रु दिन सक्छौँ। अहिले चाहिँ मैले यो फोटोलाई यो कर्नरमा सारेँ हैन। ओके, र सिम्पली यो पिक्चर बर्डरमा गएँ र पिक्चर बर्डरमा गइसकेपछि यहाँ हाम्रो कलर अप्सन आउँछ हैन। हजुरले कुन कलरको चाहिँ बर्डर राख्ने, जस्तो फर इक्जाम्पल मैले अहिले यो रेड कलरको बर्डर राखेँ र यहाँ हेर्न सक्नुहुनेछ हाम्रो के छ हल्का हल्का के आइसकेको छ, रेड आइसकेको छ। ओके, यदि हजुरले यो यसको स्ट्रोकलाई अलि बढाउने हो हैन, यसको विथलाई अलि बढाउने हो भने हजुरले के गर्नुहोस् त सिम्पली यो पिक्चर बर्डरमा जानुहोस् र पिक्चर बर्डरमा गइसकेपछि यसको जुन यो वेट छ हैन, यो वेटलाई चाहिँ अलिकति बढाउनुहोस् हैन। मैले अलिकति बढाएँ हैन, यसलाई चाहिँ के गरेँ मैले 3 PT गरेँ, यो चाहिँ के भयो त हाम्रो बढ्यो हैन। ओके, अब यसको स्टाइल पनि हामीले चेन्ज गर्न सक्छौँ यो बर्डरको स्टाइललाई हैन। यदि बर्डरको स्टाइल चेन्ज गर्नु छ भने हजुरले सिम्पली यो पिक्चर बर्डरमा जानुहोस् अनि यहाँदेखि हाम्रो के छ त यो ड्यासेसको अप्सन छ हैन। जस्तो अहिले चाहिँ यो स्टार्टिङमा सलिड हुन्छ हैन, यहाँदेखि हामीले यसलाई डट it हैन, ओके, जस्तो स्क्वायर डट हैन, ओके, लङ ड्यास हैन, ओके, ड्यास डट हैन, यो डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलहरू चाहिँ के छ यसमा हामीले एप्लाई गर्न सक्छौँ हैन। मैले कुनै पनि स्टाइल हजुरलाई मनपर्छ भने क्लिक गर्नुहोस्।
र यो त्यही स्टाइलमा आउँछ हैन। ओके, अब मलाई चाहिँ यो पिक्चर बर्डर चाहिँ सलिडै मनपर्छ, त्यही भएर चाहिँ म ड्यासेसमा गएर यसलाई के गर्छु, सलिडै राख्छु हैन। यो के त हाम्रो यो सलिड पिक्चर बर्डर आयो हैन। ओके, अब यो बर्डर हटाउनु छ भने सिम्पली के गर्नुहोस्, यो बर्डरमा गएर हाम्रो यो अप्सन छ नो आउटलाइन हैन, यसमा चाहिँ क्लिक गर्नुहोस्। यो हाम्रो के छ त पिक्चरको बर्डर के भयो, हटिसक्यो हैन। ओके, अनि पिक्चर इफेक्ट पनि दिनु छ भने यहाँबाट पिक्चर इफेक्टमा क्लिक गर्नुहोस् र यहाँ डिफ्रेन्ट डिफ्रेन्ट इफेक्ट हेर्नुहोस् हैन। जस्तो यहाँ हेर्नुहोस् त प्रिसेटमा यो हेर्नुहोस् त, यो पहिलेदेखि यो सेट भएको यो इफेक्टहरू छ हैन, जसमा चाहिँ हजुरले कुनै पनि इफेक्टहरू यहाँबाट दिन सक्नुहुनेछ हैन। ओके, स्याडो चाहिएको छ भने हजुरलाई हैन कुनै पनि अब स्याडो लिन सकियो। जस्तो यो हाम्रो के छ त आउटर स्याडो, जुन चाहिँ के छ त यो पिक्चरको बाहिरी एप्लाई भइरहेको छ हैन, यहाँ हेर्न सक्नुहुनेछ हैन। ओके, अनि then हाम्रो के छ त यो इनर स्याडो हैन, यो इनर स्याडो भनेको पिक्चरको के छ त भित्रतिर चाहिँ एप्लाई भइरहेछ हैन। ओके, अनि यो पर्सपेक्टिभ स्याडो हैन सबभन्दा लास्टमा हैन। ओके, यो पर्सपेक्टिभ स्याडो चाहिँ हाम्रो के छ एकदमै बाहिर चाहिँ के भइरहेछ, यो एप्लाई भइरहेको छ हैन। ओके, रिफ्लेक्सन रिफ्लेक्ट गराउनु छ भने जस्तो यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो के छ त यो पिक्चरहरू रिफ्लेक्ट भयो हैन। यो यसका डिफ्रेन्ट डिफ्रेन्ट एक्जाम्पल छन्। सो यतातिर जानुभयो भने यो अलिकति फुल रिफ्लेक्ट हुन थाल्छ, अनि यताबाट यो कम, अनि यो के छ त कम हैन। अनि यहाँतिर यो के हुन थाल्छ, तल तल जानुभयो भने अलिकति के छ त यो पिक्चरबाट चाहिँ डिस्टेन्स हुन्छ यहाँबाट हैन। ओके, यहाँ कम डिस्टेन्स छ भने पिक्चर र रिफ्लेक्सनको यहाँ चाहिँ अलि बढी, यहाँ चाहिँ धेरै बढी हैन। ओके, त्यसै गरी यहाँ हामीले चाहिँ के छ पिक्चरलाई ग्लो पनि गराउन सक्छौँ हैन। ओके, यसमा चाहिँ के छ पिक्चरको बर्डरमा चाहिँ के हुन्छ हल्का लाइटनिङहरू आउँछ हैन। ओके, सफ्ट एज, ओके एजेसहरू सफ्ट गर्छ हैन, पिक्चरको कर्नरहरू चाहिँ के गर्छ यसले सफ्ट गर्छ हैन। ओके, बेभिलको अप्सन आयो, अनि बेभिलको अप्सनमा चाहिँ यो के हुन्छ यो कर्नरमा चाहिँ यसमा के हुन्छ त इफेक्टहरू लाग्छ हैन। ओके, यो बेभिलको बारेमा हामीले फोटोसपमा डिस्कस गरेका छौँ। यदि हजुरले फोटोसपको भिडियो हेर्नु भएको छैन भने फोटोसपको भिडियो हेर्दा पनि हुन्छ हैन। ओके, अदरवाइज हाम्रो चाहिँ आई बटनमा लिङ्क आइरहेको होला, त्यसमा चाहिँ भिजिट गर्दा हुन्छ। ओके, अनि यहाँ हाम्रो के छ त 3D rotation हैन, यो पिक्चरलाई चाहिँ के छ हामीले 3D rotate पनि गर्न सक्छौँ हैन। ओके, अब यसमध्ये हजुरलाई कुनै पनि इफेक्ट मनपर्छ भने हजुरले सिम्पली चुज गरेर त्यसलाई के गर्दा हुन्छ, क्लिक गर्दा हुन्छ। यो चाहिँ के हुन्छ हाम्रो त्यही इफेक्ट चाहिँ के हुन्छ एप्लाई हुन्छ हैन। ओके, यो इफेक्टलाई हटाउनु छ भने हाम्रो यो पिक्चर इफेक्टमा गएर जस्तो मैले रिफ्लेक्सन लगाएको थिएँ हैन, रिफ्लेक्सनसँगै के छ त यो नो रिफ्लेक्सन पनि छ हैन। ओके, त्यसै गरी पिक्चर इफेक्ट हटाउने चाहिँ यो प्रिसेटमा गएर नो प्रिसेट, स्याडोमा गएर नो स्याडो, रिफ्लेक्सनमा नो स्याडो, ग्लोमा नो ग्लो हैन, अनि सफ्ट एजमा नो सफ्ट एज हैन। ओके, हटाउनलाई चाहिँ यो अप्सन रहेको छ। ओके, अब डिस्कस गरौँ हामी पिक्चरमा रहेको यो अरेन्जको बारेमा हैन। ओके, अब एउटा कुरा ध्यान दिनु होला, ऱ्याप टेक्स्टको बारेमा हामीले पहिल्यै डिस्कस गरिसकेका छौँ र पोजिसनको बारेमा र यो एलाइनको बारेमा र ग्रुपको बारेमा हामी चाहिँ अब सेपमा डिस्कस गर्छौँ। र यसमा चाहिँ हामी डिस्कस गरौँ bring to forward, send to backward, selection pane र रोटेटको बारेमा हैन। ओके, सबभन्दा फर्स्टमा हामी रोटेटको बारेमा डिस्कस गर्छौँ हैन। सिम्पली रोटेट गर्नलाई हजुरले के गर्नुहोस् त रोटेटमा क्लिक गर्नुहोस् र हजुरलाई कसरी रोटेट गर्नु छ हैन। अब जस्तो यो पिक्चर के भयो त 90 डिग्री राइटमा रोटेट भयो हैन। अब यहाँ चाहिँ पिक्चर के छ त 90 डिग्री हाम्रो के छ लेफ्टमा रोटेट भयो हैन त। ओके, अब यो अप्सन फ्लिप भर्टिकली के गरिदिन्छ पिक्चरलाई फ्लिप गरिदिने भयो हैन। अनि यो अप्सनले चाहिँ के छ मेरो हरिजेन्टली के गरिदिने भयो फ्लिप गरिदिने भयो हैन। ओके, हजुरलाई कसरी रोटेट गराउनु पर्ने छ यहाँतिर हाम्रो के छ अप्सन्सहरू दिएको छ हैन। ओके, अब डिस्कस गरौँ ब्रिङ फरवर्ड, सेन्ड ब्याकवर्ड र सिलेक्सन पेनको बारेमा। यसको लागि चाहिँ हामीले मल्टिपल फोटोहरूलाई इन्सर्ट गर्नुपर्ने हुन्छ र म सिम्पली के छ इन्सर्टमा गएर यो पिक्चरमा गएर के गर्छु त अरू अरू फोटोहरूलाई इन्सर्ट गर्छु। म सिम्पली पिक्चरमा गएँ र मैले यो इमेजेस भन्ने एउटा फोटो छ यसलाई क्लिक गरेर इन्सर्ट गरेँ र यो मेरो फोटो आइसक्यो। ओके, अब मैले के गर्छु एउटा अझै फोटोलाई इन्सर्ट गर्छु। त्यसको लागि चाहिँ म इन्सर्टमा गएँ अनि पिक्चरमा गएँ र यो मेरो PNG tree cartoon भन्ने एउटा फोटो छ हैन, यसलाई चाहिँ सिलेक्ट गरेर मैले के गरेँ, इन्सर्ट गरेँ र यो फोटो हाम्रो के भयो त आइसक्यो हैन। यहाँ हेर्न सक्नुहुनेछ हाम्रो तिनटै फोटो आइसकेको छ। मैले चाहिँ यो फोटोलाई चाहिँ यसको फोटोको साइज चाहिँ के गर्छु, अलिकति घटाउँछु हैन। फोटोको साइज घटाउन मैले पछिल्लो भिडियोमा सिकाएको थिएँ। जस्ट हामी कर्नरमा क्लिक गरेर के गर्छौँ त, ड्र्याग गर्छौँ र यो हाम्रो फोटोको साइज के हुन्छ त, घट्छ हैन। ओके, एउटा कुरा चाहिँ ध्यान दिनुहोस् हैन, जस्तो यो यसको जुन हाम्रो अहिले यो ऱ्याप टेक्स्ट छ हैन, ओके, यो चाहिँ हाम्रो के छ, इनलाइन विथ टेक्स्ट भएको छ हैन। हजुरले सबैलाई क्लिक गरेर के गरिदिनुहोस्, स्क्वायर गरिदिनुहोस् हैन। स्क्वायर गरिसकेपछि हामीले पिक्चरलाई जहाँ सार्न पनि मिल्यो। अनि यसलाई पनि क्लिक गरेर मैले के गर्छु, ऱ्याप टेक्स्ट के गरिदिन्छु, स्क्वायर हैन। ओके, यदि हजुरले स्क्वायर गर्नु भएको छैन भने हाम्रो यो ब्रिङ फरवर्ड सेन्ड ब्याकवर्ड काम गर्दैन है, ठिक छ। अब यहाँ एउटा कुरा हेर्नुहोस् हैन, जस्तो मैले यो तिनवटै पिक्चरलाई हैन एउटा ठाउँमा यसरी राखिदिएँ हैन, ठिक छ, मैले यसरी राखिदिएँ हैन। अब एउटा कुरा ध्यान दिनुहोस् हैन, सबैभन्दा अगाडिको पिक्चर चाहिँ हाम्रो के छ, यो जुन हाम्रो बोय छ यसको यो इलुस्ट्रेसन सबभन्दा अगाडि छ हैन। अब त्योभन्दा अलि पछाडि यो हाम्रो पुरानो फोटो चाहिँ के छ, यो अलि अगाडि छ हैन। अनि त्योभन्दा नि पछाडि चाहिँ हाम्रो के छ त, यो जुन हाम्रो इलुस्ट्रेसन छ हैन, यो चाहिँ हाम्रो के छ त, सबैभन्दा पछाडि छ। ओके, सबैभन्दा अगाडि चाहिँ यो बच्चाको फोटो छ, अनि त्योभन्दा अलि अगाडि हैन यो चाहिँ हाम्रो के छ त, यो पुरानो फोटो छ हैन। अनि सबैभन्दा पछाडि चाहिँ हाम्रो यो म्यानको फोटो छ हैन। ओके, सबभन्दा पछाडि यो भयो, फेरि त्योभन्दा पछाडि यो भयो र यो सबभन्दा अगाडि भयो हैन। ओके, जस्तो म योलाई सेन्ड टु ब्याकवर्ड गर्छु भने यो के हुन्छ त, एक स्टेप पछाडि गयो हैन। फेरि म यसलाई सेन्ड टु ब्याकवर्ड गर्छु भने यो के हो त, फेरि पछाडि गयो। ओके, त्यसै गरी अब यही फोटोलाई जस्तो यो इलस्ट्रेसन छ, यो वाला इलस्ट्रेसन हैन, यसलाई मैले सेन्ड टु ब्याकवर्ड गर्छु भने अलि पछाडि गयो हैन। ओके, फेरि अलि अगाडि ल्याउनु छ भने हामीले के गर्छौँ त, ब्रिङ फरवर्ड गर्छौँ र ब्रिङ फरवर्ड गर्छौँ हैन। ओके, अब एउटा कुरा ध्यान दिनुहोस्, यो सेन्ड ब्याकवर्डले एक स्टेप एक स्टेप के हुन्छ, ब्याक जान्छ हैन। अनि यो ब्रिङ फरवर्डले के हुन्छ, एक स्टेप एक स्टेप के हुन्छ त, अगाडि आउँछ हैन। ओके, सेन्ड ब्याकले के हो त, एक स्टेप एक स्टेप पछाडि जाने भयो र ब्रिङ फरवर्डले के छ त, एक स्टेप एक स्टेप के हुने हो त, अगाडि आउने भयो हैन। ओके, अब यसको ड्रप डाउनमा अरू अप्सन्स पनि छ कि हैन। जस्तो यो सेन्ड ब्याकवर्डको यो म ड्रप डाउनमा क्लिक गर्छु र यहाँ चाहिँ हाम्रो के छ, सेन्ड टु ब्याक भन्ने अप्सन छ हैन। मैले यो सेन्ड टु ब्याकमा क्लिक गरिदिएँ पनि यो के हो त, सबैभन्दा पछाडि गयो हैन। ओके, अनि ब्रिङ फरवर्डको यो जुन ड्रप डाउन छ यसको चाहिँ म अप्सन्समा गएर यहाँ हेर्न सक्नुहुनेछ, ब्रिङ फ्रन्ट भनेर एउटा अप्सन छ हैन। ओके, ब्रिङ फ्रन्ट भनेको सबैभन्दा अगाडि। ओके, सेन्ड ब्याकवर्ड भनेको एक एक स्टेप पछाडि जान्छ, ब्रिङ फरवर्ड भनेको के हुन्छ, एक एक स्टेप अगाडि आउने हो हैन। अनि यसमा क्लिक गरेपछि सेन्ड टु ब्याक भनेको एकैचोटि पछाडि जाने हो र ब्रिङ टु फ्रन्ट भनेको एकैचोटि के हुने हो त, अगाडि आउने हो हैन। अब यहाँतिर हाम्रो एउटा सिलेक्सन पेनको अप्सन पनि छ हैन। ओके, सिलेक्सन पेनको अप्सन कस्तो हुन्छ, जस्तो फर इक्जाम्पल मैले यहाँ सिलेक्सन पेनमा क्लिक गरेँ भने यहाँ एउटा हाम्रो प्यानल आउँछ हैन। मैले क्लिक गरेँ र यहाँ हाम्रो एउटा प्यानल आयो हैन। अनि यहाँतिर चाहिँ यसले चाहिँ के लेखेको छ कि हामीले कतिवटा पिक्चर इन्सर्ट गरेका छौँ। जस्तो यहाँतिर 1 2 3 हैन। ओके, टोटल कतिवटा पिक्चर छन् त हाम्रो, तिनवटा पिक्चर छन् हैन। ओके, अब यसलाई हाइड अल गर्नु छ भने यहाँबाट हामीले एकैचोटिमा सबैलाई पिक्चरलाई के गर्न सक्छौँ, हाइड गर्न सक्छौँ हैन। यो पिक्चर हाम्रो डिलिट भएको होइन, जस्ट के भएको त, हाइड भएको होइन। ओके, सो अल गऱ्यौँ भने हाम्रो के छ त, यहाँनिर सबै पिक्चरहरू आउने भयो हैन। ओके, कुनै एउटा स्पेसिफिक फोटोलाई हाइड गर्नु छ, जस्तो यो पिक्चर 1लाई हाइड गर्नु छ भने यहाँ यसको आइज हेरिरहनु भएको छ हैन। ओके, यहाँ क्लिक गरिदिनुहोस्, यो के भइदिन्छ त, हाम्रो अफ भइदिन्छ हैन। ओके, अन गर्नु छ भने यहीँ क्लिक गर्नुहोस् अनि यहाँ के भइदिन्छ त, अन भइदिन्छ हैन। जस्तो यो पिक्चर 8लाई हामीले के गर्नुपर्नेछ, हाइड गर्नुपर्नेछ। यसको यो जुन आइजको अप्सन छ यसमा क्लिक गरिदिनुहोस्, यो के भयो त, हाम्रो अफ भयो। अनि ल्याउनु छ भने यही अप्सनमा क्लिक गर्नुहोस्, यो के भयो त, हाम्रो आइपुग्यो हैन। यो चाहिँ हाम्रो फर्मेटमा रहेको सेन्ड ब्याकवर्ड, ब्रिङ फरवर्ड र सिलेक्सन पेन हैन। अब डिस्कस गरौँ क्रपको बारेमा र यो साइजको बारेमा। त्यसको लागि मैले यो दुईटा पिक्चरलाई डिलिट गरिदिन्छु हैन। सिम्पली क्लिक गर्नुहोस् र डिलिट बटन थिच्नुहोस् हैन। अनि यो बच्चाको फोटोलाई पनि क्लिक गर्नुहोस् र डिलिट बटन थिच्नुहोस्, यो के भयो त, हाम्रो डिलिट भयो हैन।
अब यो पिक्चर जुन राम्रो रहेको छ यसको चाहिँ हामी साइजको बारेमा र क्रपको बारेमा डिस्कस गरौँ हैन। जस्तो म फर्मेटमा जान्छु र यहाँ हेर्न सक्नुहुनेछ यसको हाइट र विड्थ चाहिँ यहाँ लेखेर दिएको छ हैन। जस्तो हाइट चाहिँ यसको 2.13 इन्च र विड्थ चाहिँ यसको कति छ त 2.13 इन्च हैन। जस्तो म यसको अब साइज बढाउँछु हैन, यहाँ बढाउँछु भने यसको एउटा कुरा ध्यान दिनु होला, पिक्चरहरूमा चाहिँ के हुन्छ जहिले पनि हजुरले हाइट बढाउनु भयो विड्थ बढाउनु भयो भने त्यसको के हुन्छ त सबै कुराहरू बराबर रूपमा एक समान रूपमा बढिरहेको हुन्छ हैन। जहिले पनि पिक्चर चाहिँ के हुन्छ हाम्रो एमएस वर्डमा पिक्चर चाहिँ के हुन्छ प्रोपोर्सनली बढ्छ कि हैन, हाइट पनि एक समान रूपमा बढ्छ विड्थ पनि एक समान रूपमा बढ्छ। त्यसैले यसमा हाइटमा चेन्जेस गर्दा र विड्थमा चेन्जेस गर्दा के हुन्छ त हाइटमा पनि फरक पर्ने भयो र विड्थमा पनि फरक पर्ने भयो हैन। ओके, अनि कुनै कुनै पिक्चरमा चाहिँ यो हाइट र विड्थ एक समान रूपमा नबढ्न सक्छ। अब त्यो केसमा बढ्दैन भने हजुरलाई मैले भनेको छु हैन, यो अप्सन जुन छ हाम्रो यो एरो हैन, यहाँ क्लिक गरेर यसको साइज बढाउने र हामीले के छ सिफ्ट बटन थिचिराख्ने, यो के हुन्छ त यसको हाइट विड्थ एक समान रूपमा बढ्ने घट्ने गर्छ हैन। ओके, त्यसै गरी यहाँ चाहिँ हाम्रो एउटा क्रपको अप्सन छ हैन। ओके, अब जस्तो मलाई क्रप गर्नु छ भने मैले सिम्पली यो पिक्चरमा क्लिक गरेँ र यो फर्मेटमा गएर क्रप गरेँ हैन। ओके, क्रप गर्दा यहाँ हेर्न सक्नुहुनेछ एउटा ब्ल्याक ब्ल्याक मेरो के आयो त मार्कहरू आयो हैन। ओके, अब यसको थ्रु चाहिँ मैले के छ यसको साइजलाई यसरी चाहिँ के गर्न सक्छु एडजस्ट गर्न सक्छु हैन, यानि क्रप गर्न सक्छु हैन। अब यसलाई माथि गर्नु छ भने मैले यो पोइन्टमा क्लिक गरेर अलि के गरेँ माथि गरेँ हैन। ओके, अब यो क्रपलाई फिनिस गर्नु छ भने हजुरले यो क्रपमा क्लिक गर्दा पनि भयो, अदरवाइज हामीले यहाँ साइडमा क्लिक गर्दा पनि भयो, हाम्रो के हुन्छ त यो क्रप फिनिस हुन्छ हैन। ओके, अब एमएस वर्डको क्रपमा चाहिँ यति कुरा फाइदा छ, जस्तो हजुरले यो क्रप गर्नु भएको छ हैन, त्यो कुरा चाहिँ हामीले फेरि ल्याउन पनि सकिन्छ कि हैन। जस्तो मैले यहाँ क्लिक गरेँ अनि यो क्रपमा क्लिक गरेँ भने यो जुन हामीले क्रप गरिसकेका थियौँ त्यही कुरालाई हामीले के छ फेरि ल्याउन पनि सक्छौँ हैन। जस्तो कुनै टाइम हजुरले धेरै नै क्रप गरिदिनु भयो भने यहाँबाट यसलाई एडजस्ट गरेर हामीले यसरी ल्याउन पनि सक्छौँ हैन। जस्ट यो कालो धब्बाहरूमा जाने हैन, अनि यसलाई क्लिक गरेर के गर्ने त यो यसरी हाम्रो के गर्ने साइजलाई एडजस्ट गर्ने अथवा क्रपलाई एडजस्ट गर्ने हैन। अनि क्रप फाइनल गर्नु छ भने साइडमा क्लिक गर्दा पनि भयो, अदरवाइज यो क्रपमा क्लिक गर्दा पनि भयो। ओके, सो गाइज यो भिडियोमा हामीले डिस्कस गऱ्यौँ पिक्चर स्टाइलको बारेमा, अरेन्जको बारेमा र साइजको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.